खेल क्षेत्रमा विशेष गरी नेपाललाई अगाडि बढाउने भनेको चाहिँ क्रिकेट नै हो भन्ने कुरा चाहिँ क्रिकेटलाई अहिलेको खेलाडीहरूले स्थापित गरिदिइसकेको कुरा छ। जुन आशा र विश्वास क्रिकेट खेलले देखाएको छ नि, त्यो आशा र विश्वास यो सरकारले त्यो आशा र विश्वासको दियो निभ्न दिनु हुँदैन। अरू क्षेत्रको बजेट काटेर भए पनि क्रिकेट क्षेत्रको लगानी गर्नै पर्छ, आवश्यकता अनिवार्य बनेको छ।
लगानी गर्नुपर्ने आवश्यकता भइसक्यो।
त्यसकारणले त्यसको निमित्त फेरि पनि हामी आफ्नो ठाउँबाट चाहिँ घचघचाउनेछौँ सरकारलाई र खेल क्षेत्रलाई एउटा समृद्ध बनाउनको निमित्त, यसलाई नयाँ ढङ्गले अगाडि बढाउनको निमित्त र यो देशको राष्ट्रको नयाँ चिनारीको रूपमा क्रिकेट हो भन्ने कुरा त साबित अहिले जुन खेलाडीले गरेका छन् क्रिकेटको क्षेत्रमा विश्वकपका विजेता राष्ट्रहरू हैन सँग चाहिँ च्यालेन्ज दिएर जो गइराखेको छ, त्यो भनेको एकदम ठुलो चुनौती पनि छ हामीसँग, ठुलो सम्भावना पनि छ। त्यसकारण ती खेलाडीहरूलाई हामीले जोगाउनुपर्छ, ती खेलाडीहरूको रक्षा गर्नुपर्छ र त्यो खेल क्षेत्रबाट हामीले नयाँ अभ्यास गर्दै अगाडि बढ्नुपर्छ पर्यो नि त। त्यो कुरा त खेलाडीहरूले त देखाइसकेका छन्, अब राज्यको काँधमा आएको छ। त्यसकारणले अब यो जे जे चिजहरू अपुग भइराखेको छ, अपूर्व भइराखेको छ, हामी आम मान्छेहरूलाई पनि लागिराखेको सरकारले यसो गरे हुन्थ्यो भन्ने जस्तो लागिराखेको कुरामा सरकारले हरेक मान्छेहरूको गुनासो सुन्ने भनेर लागिराखेको छ, भनिराखेको छ। त्यसकारण अब अरू क्षेत्रका सम्भावना सँगसँगै खेल क्षेत्रमा पनि क्रिकेटमा विशेष सम्भावना यो देशको रहेको कारणले त्यतापट्टि नै बढी लगानी गर्नुपर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा नेकपा माओवादी केन्द्रका युवा नेता पवन कार्कीसँग संवाद गर्नेछौँ। आजको संवादमा देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई जोडेर हामी संवाद गर्नेछौँ अनि क्रिकेटको बारेमा पनि केही संवाद जोड्नेछौँ। क्रिकेटले एकपछि अर्को राम्रो प्रदर्शन गरिरहेको छ, तर हामीले कसरी लगानी गरिरहेको छौँ त देशमा? अब फेरि लगत्तै वर्ल्ड कप क्वालिफायर ट्यु ग्राउन्डमा हुँदैछ, मूलपानी ग्राउन्ड र ट्यु ग्राउन्डमा हुँदैछ। यसको व्यवस्थापनमा सरकारले कसरी काम गरेको छ, किन काम गर्न सकेन? हामी विशेष दुईटा पाटोमा संवाद गर्नेछौँ। देशमा भइरहेका घटनाक्रमलाई माओवादी केन्द्रले कसरी हेरिरहेको छ, विशेष गरी युवा नेताहरूले कसरी हेरिराख्नु भएको छ, जुन खालका घटनाक्रम र निर्णय सरकारबाट भइरहेका छन्, यी घटनाक्रमलाई कसरी युवा नेता हेर्दैछन्, आज हामी यी पाटोमा संवाद गर्छौँ। भने आजको कार्यक्रम समारोह सन्दर्भमा नेकपा माओवादी केन्द्रका नेता पवन कार्कीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ, क्रिकेटबाट संवाद सुरुवात गरौँ। क्रिकेटले एकपछि अर्को चाहिँ राम्रो प्रदर्शन गरिरहेको छ। अझ एसियाड 19 एसियाडमा नेपालको क्रिकेटले इतिहासै इतिहास राख्यो। एउटा इतिहास त्यस्तो बनायो जसलाई ब्रेक गर्न अब क्रिकेट जगतले सक्दैन। यदि अहिलेको विधानलाई आधार मान्ने आइसिसीको भने ब्रेक गर्ने अवस्था छैन। यति ठुलो सफलता प्राप्त गर्दा गर्दै पनि हामीले क्रिकेटप्रति राज्य किन जवाबदेही हुन सकिरहेको छैन? समस्या कहाँनिर हो? बहसै पनि भएन हाम्रो देशमा हेर्ने हो भने।
होइन, नेपाली क्रिकेटमा नेपालले मारेको एउटा छलाङ भन्छौँ हामी। यसले धेरै राम्रो खेल खेलेको छ। पछिल्लो चरणमा आउँदा पछिल्लो त अन्तर्राष्ट्रिय स्तरको गेमहरूलाई हेर्दाखेरि, ओडिआई म्याचका कुराहरू हेर्दाखेरि चाहिँ के हुन्छ भने पछिल्लो पाकिस्तानसँग खेल्दाखेरिको एउटा रेन्ज थियो, त्यसपछि आउँदाखेरि इन्डियासँग गेम खेल्यो, त्यसले अझ राम्रो चाहिँ विकास गर्यो। अब अस्तिको एसियाडसम्म खेल्दाखेरि चाहिँ त्यसको चाहिँ स्टेप झन् अगाडि बढेको देखिन्छ। त्यस कारणले यो धेरै इम्प्रुभ भइराखेको छ नेपाली खेलाडीहरूको क्रिकेट क्षेत्रमा। त्यस कारणले अब यो सन्दर्भमा राज्यले यो खेलप्रति, क्रिकेटप्रति जुन खालको चासो र चिन्ता देखाएर त्यहाँ लगानी गर्नुपर्ने हो, त्यो लगानी भएको छैन, पुगेको छैन भन्ने आम जनतामा छ, सबैतिरबाट प्रश्न उठेको छ। तर अहिले जुन स्तरमा क्रिकेट खेलाडीहरूले नेपालको एउटा चाहिँ नाम राख्ने काम गरिराखेका छन्, खेलको क्षेत्रमा विकास गरिराखेका छन्, त्यसको सन्दर्भमा अब राज्यले क्रिकेट खेललाई चाहिँ छुट्टै व्यवस्थापन गर्नुपर्छ। अब अरू समग्र खेलसँग मात्रै दाँजेर हुँदैन कि यसले अहिले पछिल्लो चरणमा चाहिँ जुन स्थिति हासिल गरेको छ, जुन स्टेप हासिल गरेको छ, ठुला ठुला चाहिँ क्रिकेटका बादशाह भन्नेहरूलाई पनि सोच्न बाध्य बनाएको छ। त्यसकारणले त्यसको लागि क्रिकेट क्षेत्रको निमित्त चाहिँ राज्यले अलिकति ठुलो लगानी छुट्टै छुट्याउनु पर्ने आवश्यकता देखिएको छ। हामीले पनि सरकारलाई कुरा गरिराखेका छौँ, भनिराखेका छौँ। आम सबै क्षेत्रबाट त्यो दबाब आइराखेको छ र अब समग्र सबै खेलसँगैलाई एकै ठाउँमा राखेर क्रिकेटलाई हेर्न मिल्दैन। अब क्रिकेटलाई छुट्टै रूपमा चाहिँ विशेष बजेटको व्यवस्थापन गरेर त्यहाँको खेलाडीहरूको चाहिँ व्यवस्थापनको सन्दर्भ होस्, चाहे चाहिँ खेलकुदको चाहिँ यो ग्राउन्डको सन्दर्भमा होस्, अथवा चाहिने चिजहरू क्रिकेट खेललाई चाहिने चिजहरू र खेलाडीहरूलाई चाहिँ आवश्यक चिजहरूलाई विशेष व्यवस्थापन गरेर विशेष प्रकारको निर्णय सरकारले लिनुपर्छ। यसको निमित्त हामी सरकारलाई भनिरहेका छौँ।
मङ्गलबारको भारतसँग गेममा नेपालले जुन खालको प्रदर्शन गर्यो त्यो अतुलनीय छ। अझ भन्नै पर्दाखेरि यदि अम्पायरको सही निर्णय हुन्थ्यो भने नेपालले जित्न सक्ने सम्भावना प्रबल थियो। अम्पायरको केही गल्तीका कारणले गर्दाखेरि नेपाल हारको सङ्घारमा पुग्यो भने बहस त अहिले पनि चलिरहेको छ, सामाजिक सञ्जालमै छन् घटनाक्रम।
चलिराखेको छ। एम्पायरको गल्तीको कारणले नै भन्ने कुरा आइराखेको छ, देखिराखेको छ होइन। त्यस कारणले त्यो कुरालाई पनि हामीले हेर्दाखेरि त्यो लगभग जितिसकेको गेम थियो। त्यसो भएको कारणले अब यसलाई हामीले त्यो अम्पायरको कारणले जे भएको छ यो आइसिसीमा क्यानले चाहिँ त्यो अपिल गर्नुपर्छ। त्यो कुरामा पनि हामीले चाहिँ हाम्रो चाहिँ खेलको कुरालाई पनि
तर हाम्रो खेलको प्रस्तुति त देखियो नि, हामीले इन्डियाको समान हामीले खेल खेल्यौँ T20मा, हिजो हाम्रो जित थियो।
हो खेल्यौँ, हामीले खेल्यौँ। यो चाहिँ विश्वकपको विजेता राष्ट्रहरूसँग पनि उनीहरूलाई हराउने तागत पनि हाम्रो देशमा छ, हाम्रा खेलाडीहरूसँग छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। अब त्यो कुरालाई विश्वकप जिताउने गरी फेरि नेक्स्ट उस राउन्डमा जाँदाखेरि अरू अरू चाहिँ गेममा जाँदाखेरि त्यो लेभलमा हामीले चाहिँ खेलाडीहरूको विकास गर्न सक्नु पऱ्यो। त्यो लेभलमा हामीले चाहिँ हाम्रो देशको चाहिँ खेलकुद क्षेत्रमा, त्यो क्रिकेट क्षेत्रमा हाम्रो स्रोत र साधनहरूको व्यवस्थापन गर्न सक्नु पऱ्यो। त्यसको निमित्त चाहिँ हामीले जे जे गर्नुपर्ने हो, राज्यले अरू चिजमा कम लगानी गरेर भए पनि त्यहाँ गर्नुपर्छ। किनकि यो देशको नाम राख्नको निमित्त सफल हुने सम्भावना चाहिँ क्रिकेटले देखाएको छ। यो क्रिकेटको खेलबाट चाहिँ हामीले विश्व सामु एउटा नयाँ छवि बनाउने सम्भावना बढेको छ। त्यस कारणले त्यो सम्भावनालाई पक्र्नुपर्छ राज्यले।
तर दुर्भाग्य भन्नुपर्छ, हिजो चाहिँ करण केसीको काँधमा चाहिँ एउटा ब्याट देखिन्थ्यो, त्यो ब्याट चाहिँ भाँचिएको देखिँदै थियो। हामीसँग एउटा ब्याट पनि राम्रो छैन हाम्रो टिमसँग।
हो, हामीले भन्न खोजेकै त्यही हो। स्रोत र साधनहरू जुन खालको चाहिने हो त्यो खालको चाहियो, अब चाहियो, अनिवार्य चाहियो। अब राज्यले, सरकारले अब यहाँ र त्यहाँ भनेर बजेट छ छैन भनेर सुख पाउनेवाला छैन।
तपाईँहरूले घचघचाइदिनु पऱ्यो सरकारलाई, राज्यलाई भन्नु पऱ्यो तपाईँहरूले।
अब हामीले घचघचाइराखेका छौँ, भनिराखेका छौँ, यो देशको क्रिकेट खेलाडीको काँधमा बोकेको, उसले हातमा बोकेको ब्याट भाँचिएको स्थिति भनेको दुर्भाग्यपूर्ण स्थिति हो। त्यस कारणले यी कुराहरूमा अब हामीले गम्भीरतापूर्वक ढङ्गले हेर्नुपर्छ र खेलकुद क्षेत्रभित्र भइराखेको जुन खालको अनियमितता, जुन खालको भ्रष्टाचार लगायतका कुराहरू छन् त्यसको पनि अन्त्य गर्नुपर्छ। त्यहाँभित्रै खेलाडीहरू नै अहिले चाहिँ पूर्व कप्तान चाहिँ अहिले चाहिँ क्रिकेट सङ्घको सचिवमा निर्वाचित हुनुभएको छ। त्यस कारण उहाँहरू नै आइसकेको स्थिति छ नि त। त्यस कारणले पनि अब त्यहाँभित्रको चाहिँ गलत विकृतिहरूलाई अन्त्य गरेर क्रिकेट खेललाई चाहिँ एउटा उनीहरूले खेलाडीहरूले चाहेको जस्तो सेवा सुविधा प्राप्त गर्ने स्थिति होइन। त्यसपछि ग्राउन्डहरूको, देशैभरि ग्राउन्डहरूको चाहिँ जुन खालको स्थिति छ त्यसलाई इम्प्रुभ गर्नुपर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरू जे छ त्यस्तो कुरामा चाहिँ सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्छ। र म यही तपाईँको कार्यक्रम मार्फत पनि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। क्रिकेट खेलाडीलाई कुनै पनि कुराको अभाव हुन दिनु हुँदैन र कुनै पनि अभाव सिर्जना भयो भने खेलाडीहरूले अब चाहिँ विश्वको सामु नेपालको नाम राख्नको निमित्त सफल हुने, नेपालको चिनारी नयाँ ढङ्गले दिनको निमित्त सफल हुने खेललाई अगाडि बढाउनको निमित्त सरकारले कन्जुसाइ गर्नु हुँदैन भनेर हामी खबरदारी गरिरहेका छौँ। र यो खबरदारी फेरि सीमित टेलिभिजनमा अथवा बाहिर मात्रै हुँदैन कि यो चाहिँ राज्यलाई दबावको रूपमा पनि हामी सिर्जना गर्छौँ। यदि हामीले भनिराखेका छौँ, राज्यले भनेको छ, सरकारले भनेको छ, चाँडै नै हामी त्यो खालको निर्णय गरेर अगाडि बढ्छौँ त भनेको छ, तर त्यतिले मात्र पुग्दैन, अब व्यवहार त देखिने गरी अगाडि बढ्नुपर्छ।
अब मङ्गोलियासँग थोरै संवाद जोडिहाल्छु। त्यो खेलमा एउटा रेकर्ड मात्र होइन, एउटा दुईवटा तिनवटा चारवटा पनि होइन, पाँच छवटा धेरै रेकर्ड भएका छन्।
न
नेपालको लागि धेरै इतिहास बनेका छन्, तर क्रिकेट इतिहासमै लगभग पाँचवटाभन्दा बढी चाहिँ रेकर्डहरू त्यसमा बनेका छन्। हेर्दाखेरि धेरै T20मा चाहिँ रन बनाउने टिम पनि हाम्रो टिम बनेको छ।
न
314 रन अहिलेसम्म कसैले 300को आँकडा पार गरेको छैन, त्यो पनि हाम्रो टिमले बनाएको छ। 9 बलमै चाहिँ नि अर्धशतक बनाउनु पनि हाम्रो टिमको खेलाडी, 34 बलमा पनि शतक पुर्याउनु पनि नेपालकै खेलाडी बनेका छन् भन्दै थुप्रै चाहिँ नि इतिहास रचेको छ।
न
तर हामीले संवाद त पटक पटक तपाईँसँग पनि संवाद गरेका छौँ, अरू नेतासँग संवाद गऱ्यौँ। हामी क्रिकेटमा कहाँ पुग्यौँ त? त्यसो भए भौतिक संरचनाको आधारमा हामीले विकास कहाँ गऱ्यौँ भन्दाखेरि अहिलेसम्म पनि सुरुवात त भएको छैन, फेरि सुरुवात भएको छ त।
होइन, यसमा पछिल्लो चरणमा नेपाली खेलाडीहरूले राखेको रेकर्ड, वर्ल्ड रेकर्ड त्यो पनि होइन, थप्दै थप्दै गइराखेको छन्।
उनीहरू थप्दै गएका छन् प्रदर्शन,
त्यसले चाहिँ एउटा नयाँ खालको चाहिँ विकास गरिराखेको छ, विश्वलाई चकित बनाइराखेको छ। नेपाली खेलाडीहरू भनेको के हो भनेर हेर्न आउने खालको वातावरण बनिराखेको छ, होइन, यसमा अनुसन्धान गर्ने वातावरण बनिराखेको छ। त्यो खालको रेकर्डमा रेकर्ड थपिराखेको छ। त्यस कारणले त्यो चिजलाई हामीले हेर्नु पर्यो। त्यसलाई हेरेर व्यवस्थापन गर्नको निमित्त जस्तो अहिले देशका विभिन्न ठाउँहरूमा रङ्गशालाहरू निर्माणको प्रक्रियामा छन्, होइन, भलै हाम्रो देश विकासोन्मुख देश भएको कारणले विकासको चरणमा अगाडि बढिराखेको भएको कारणले सबै सम्पन्नता भइसकेको भन्ने छैन, अथवा हामीले पनि फेरि सबै सम्पन्न भइसक्नु पर्थ्यो यो चाहिँ भनेर भन्न खोजेको होइन। तर के हो भनेपछि चाहिने कुरा अन्तर्राष्ट्रिय रङ्गशालालाई व्यवस्थापन गर्ने कुरादेखि लिएर उनीहरूलाई चाहिने खेलाडीहरूले खेल खेल्नलाई चाहिने चाहिँ इक्विपमेन्टहरू त चाहिनु पर्यो नि, दिनु पर्यो नि त राज्यले।
त्यो भनेको पनि होइन। कम्तीमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला राम्रो।
उनीहरूलाई अरू कुरा ती खेलाडीहरूले आफ्नो जीवनको बारेमा भोलि के होला कसो होला भनेर अरूतिर सोच्नै पर्ने स्थिति बन्नु भएन नि। आज धेरै खेलाडीहरूको स्थिति के छ भने खेल्न त खेलियो, राष्ट्रको लागि खेलिराखिएको छ, गरिराखिएको छ, तर यो खेलेर फर्किसके पछाडि मैले भोलि के गर्ने, मेरो परिवार पाल्न के गर्ने भनेर अर्को चिज गर्नुपर्ने छ भन्ने खालको सोच बोक्नु परिराखेको स्थिति छ। त्यस कारणले एउटा खेलाडीले, देशको लागि खेल्ने एउटा खेलाडीलाई यो राज्यले उसको सबै व्यवस्थापन पनि को जिम्मा लिनुपर्छ। यो खालको परिस्थिति बन्यो भने उसले निर्धक्क साथ खेल्छ र त्यो खेलमा विजय पनि प्राप्त गर्छ। तर ऊ खेलिराखेको छ, तर खेल्दा खेल्दै पनि उसको मनमा दुविधा छ, म यो खेलेर फर्किसके पछाडि कहाँ जाने हो, के गर्ने हो, फेरि अर्को चिज गर्नुपर्छ भन्ने खालका चाहिँ सोचहरू पलाइराखेको छ। त्यस कारणले ती चिजहरू, ती दुविधाहरूलाई अन्त्य गर्न राज्यले ती क्रिकेट खेलाडीहरू जसले यो देशको शानको रूपमा अगाडि बढेका छन् तिनको सबै व्यवस्थापनको जिम्मा लिनुपर्छ। तिनको बस्ने खाने सबै कुरा, रोजगारी, परिवारको संरक्षण गर्ने कुरा चाहिँ राज्यले गर्नुपर्छ। त्यो राज्यले त्यो जिम्मा नलिने हो भने यो देशको खेलकुद अगाडि बढ्न सक्दैन, खेलाडीहरूलाई निराश बनाएर खेल अगाडि बढ्न सक्दैन। त्यस कारणले खेलाडीहरू सन्तुष्ट हुनु पर्यो, खेलाडीहरूलाई चाहिँ आवश्यक चिजहरू सरकारले उपलब्ध गराउनु पर्यो। त्यो नै यो देशको चाहिँ खेल क्षेत्रमा उज्जवल भविष्य बनाउने खेलाडीहरूको चाहिँ नयाँ सम्भावना सिर्जना नयाँ खेलाडीहरूले गर्न सक्छन्। नत्र राज्यले उनीहरूलाई सेवा सुविधा नदिने, राज्यले उनीहरूलाई भनेको इक्विपमेन्ट उपलब्ध नगराउने, राज्यले उनीहरूलाई खेलेर आइपुग्दाखेरि अर्को के गर्ने भन्ने स्थिति बनाइराख्ने हो भने खेल क्षेत्र अगाडि बढ्दैन। तसर्थ राज्यले सबै चिजको जिम्मा लिनुपर्छ, त्यो हामीले भनेका छौँ र त्यो अहिलेको क्यानलाई पनि हामी आग्रह गर्छौँ। त्यसको निमित्त पनि आवश्यक पर्ने चिज के के हुन् भनेर राज्यसँग उनीहरूले जान पर्यो र आम रूपमा देशभरिका जनताहरूले त्यो चाहिँ चाहिराखेका छन् कि अब खेल क्षेत्रमा विशेष गरी नेपाललाई अगाडि बढाउने भनेको चाहिँ क्रिकेट नै हो भन्ने कुरा चाहिँ क्रिकेटलाई अहिलेको खेलाडीहरूले स्थापित गरिदिइसकेको कुरा छ। त्यसकारणले त्यो कुरालाई राज्यले बुझ्नुपर्छ। त्यो नबुझ्दाखेरि समस्या हो। अब बुझ्छ भन्ने हामीलाई विश्वास छ र हामी त्यसको निमित्त आवश्यक गर्नुपर्ने चिजहरू गराउन सरकारलाई घचघच्याइराखेका छौँ र घचघच्याउँछौँ। यो चाहिँ हजारौँ खेलाडीहरूको साथमा बसेर हामी राज्यसँग आवश्यक पर्यो भने सङ्घर्ष गर्न परेछ भने पनि हामी गर्न तयार छौँ।
अब लगत्तै चाहिँ नि वर्ल्ड क्वालिफायर नेपालमै हुँदैछ, योभन्दा अगाडि पनि केही संवाद हामीले गरेका छौँ र तीनवटा देश सम्मिलित खेल पनि नेपालमा हुँदैछ। सम्भवतः नेपाल यो खेलमा जित्न सफल हुन्छ। दुईवटा टिमले चाहिँ नि विश्वकप खेल्न पाउनेछन् अर्को वर्ष पनि। विश्वकपको लागि त्यो क्वालिफायर हुँदैछ, त्यसको लागि हामीसँग अहिले पनि तयारी छैन अवस्था हेर्दाखेरि। अब नेपाली टिम लगत्तै नेपाल फर्केर फेरि लगत्तै खेल सुरुवात गर्नेछ। हामी कहाँ छौँ त?
होइन, हामीले भनेका छौँ, कुरा त त्यहीँ आउँछ, जताबाट घुमिफिरी राज्यले कति व्यवस्थापन गरेको छ, कति गर्न सकेको छ छैन भन्ने कुरा चाहिँ होइन।
फेरि कुरा त्यहीँ आउला। फेरि
पछिल्लो चरणमा क्रिकेटको सम्बन्धमा तपाईँ हामीले देखेका छौँ, स्वयं प्रधानमन्त्री आफैले पनि त्यसप्रति चासो देखाएर होइन खेलको तयारी कस्तो भइराखेको छ, के गरिराख्नु भएको छ भनेर आफै चासो देखाएर फिल्डमा उत्रिराख्नु भएको छ।
हामीसँग एउटा अन्तर्राष्ट्रिय ग्राउन्ड पनि राम्रो छैन हेर्ने हो भने।
त्यस कारणले सबै खेलकुद मन्त्रालय छ, चाहिँ खेलकुद परिषद छ होइन, क्यान लगायतका सबै संस्थालाई हामीले मजबुत बनाउँदै लानुपर्छ। हो, हामीसँग अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला राम्रो व्यवस्थित हुन सकिराखेको छैन, त्यो खालको बन्न सकिराखेको छैन भन्ने कुरो यथार्थ हो। तर त्यो यथार्थलाई नभोलिकन फेरि हामी त्यो गेमको लागि निमित्त तयारी गर्नको निमित्त नेपालमै हुने गेम र चाहिँ जुन जुन देशहरू यहाँ खेल्न आइराखेका छन् ती देशहरूले यहाँ आउँदा पनि नेपाललाई चिनाउने थप वातावरण व्यवस्थित गर्नको निमित्त पनि हाम्रो देशको रङ्गशालालाई व्यवस्थित गर्ने कुरा, व्यवस्थित गर्नु जे छ त्यसमा कति अहिलेको अहिले सबै चिज बनाउन सकिन्छ भन्ने होइन, तर खेल खेलाउनको निमित्त आवश्यक चिजहरू त्यहाँ चाहिँ हुनु पर्यो, त्यो कुरालाई व्यवस्थित गर्नु पर्यो होइन। मूलपानीको क्रिकेट रङ्गशाला होस् अथवा टियुको क्रिकेट रङ्गशालाको कुरा होस् होइन, अस्ति पनि तपाईँ हाम्रो चाहिँ कुरा भएको छ, मैले प्रधानमन्त्रीसँग पनि त्यो कुरा पुऱ्याएको छु, देशको सरकारलाई भनेको छु छिटोभन्दा छिटो त्यो गेमभन्दा अगाडि त्यहाँ चाहिँ आवश्यक पूर्वाधारहरूको विकास गर्नुपर्छ। भरतपुरमा बन्दै गरेको रङ्गशालाको कुरा होस् होइन, त्यो जे बन्यो सरकारले जिम्मा लिएको छ अहिले।
अल्पत्र छ त्यो पनि
हिजो अलपत्रको अवस्थामा बनेको थियो, हो, केही अभियन्ताहरूले सुरु गरेको कुरा थियो त्यो, तर त्यो देशले राज्यले गर्न नसकिराखेको स्थितिमा अभियन्ताले मात्रै सबै सक्ने स्थिति थिएन। त्यस कारणले फेरि हामीले नै सरकारलाई आह्वान पनि गऱ्यौँ, अपिल पनि गऱ्यौँ, हरेक नागरिकले सोचेको राम्रो पक्ष छ भने त्यो राज्यले जिम्मा लिनुपर्छ र राज्यले त्यसलाई सम्पन्न गर्नुपर्छ भन्यौँ। र अहिले राज्यले भरतपुर नगरपालिकाले र चाहिँ नेपाल सरकारले नै त्यसको स्वामित्व लिएर अगाडि बढ्ने भनिसकेको छ। ती लगायत चाहिँ क्रिकेट रङ्गशालाहरू देशभरि सातवटै प्रदेशमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण गर्नुपर्छ भनेर पनि हामी भनिराखेका छौँ। सरकारले पनि त्यो प्रतिबद्धता त जनाएको छ, तर प्रतिबद्धता मात्रै जनाएर हुँदैन, अब छिटोभन्दा छिटो यसको विकासको गति तीव्र ढङ्गले लानुपर्छ र जुन आशा र विश्वास क्रिकेट खेलले देखाएको छ नि, त्यो आशा र विश्वास यो सरकारले त्यो आशा र विश्वासको दियो निभ्न दिनु हुँदैन र त्यसको निमित्त लाग्नुपर्छ भनेका छौँ। हो, भलै हामीले कति सकिन्छ सकेको पहल चाहिँ गर्नु पर्यो, राज्यमा सरकारले पनि गर्नु पर्यो, जनताले पनि त्यो खालको चाहिँ सरकारलाई घचघचाइराख्नु पर्यो र राज्यमा भएका विभिन्न दल सङ्घ सङ्गठनहरूले पनि त्यतातिर अब हाम्रो चाहिँ सम्भावना कहाँ छ भन्दाखेरि खेल क्षेत्रमा पनि छ होइन। हाम्रो सम्भावना चाहिँ जसरी हामी भनिराखेको थियौँ पर्यटन हो, कृषि हो लगायतका कुराहरू जे भनिराखेका थियौँ, अब अर्को सम्भावनाको क्षेत्र खेल पनि हो भनेर आम खेलाडीहरूलाई उत्साहित बनाउनु पर्यो, आम खेलाडीहरूलाई त्यतातिर केन्द्रित हुन सक्ने बनाउनु पर्यो। यही देशमा हामी चाहिँ खेलाडी भएर पनि बाँच्न सक्छौँ भन्ने कुरा यो देशले साबित गर्न सक्नु पर्यो नि त। त्यो कुरा त खेलाडीहरूले त देखाइसकेका छन्, अब राज्यको काँधमा आएको छ। त्यस कारणले अब यो जे जे चिजहरू अपुग भइराखेको छ, अपूर्व भइराखेको छ, हामी आम मान्छेहरूलाई पनि लागिराखेको सरकारले यसो गरे हुन्थ्यो भन्ने जस्तो लागिराखेको कुरामा सरकारले हरेक मान्छेहरूको गुनासो सुन्ने भनेर लागिराखेको छ, भनिराखेको छ। त्यसकारण अब अरू क्षेत्रका सम्भावना सँगसँगै खेल क्षेत्रमा पनि क्रिकेटमा विशेष सम्भावना यो देशको रहेको कारणले त्यतापट्टि नै बढी लगानी गर्नुपर्छ, त्यतापट्टि नै बढी केन्द्रित गर्नुपर्छ। अघि नै मैले भने यो विशेष बजेट, अहिलेको बजेटमा कति पैसा लगानी गर्न राखिएको छ त्यसमा फेरि पनि अब यो चौमासिक पछाडि फेरि बजेटको केही चाहिँ सिलिङको हेरफेर गर्न सकिन्छ। त्यस कारणले त्यो चौमासिकमा एकचोटि फेरि अरू क्षेत्रको बजेट काटेर भए पनि क्रिकेट क्षेत्रको लगानी गर्नै पर्छ, आवश्यकता अनिवार्य बनेको छ।
लगानी गर्नुपर्ने आवश्यकता भइसक्यो।
त्यस कारणले त्यसको निमित्त फेरि पनि हामी आफ्नो ठाउँबाट चाहिँ घचघचाउनेछौँ सरकारलाई र खेल क्षेत्रलाई एउटा समृद्ध बनाउनको निमित्त, यसलाई नयाँ ढङ्गले अगाडि बढाउनको निमित्त र यो देशको राष्ट्रको नयाँ चिनारीको रूपमा क्रिकेट हो भन्ने कुरा त साबित अहिले जुन खेलाडीले गरेका छन् क्रिकेटको क्षेत्रमा विश्वकपका विजेता राष्ट्रहरू होइन सँग चाहिँ च्यालेन्ज दिएर जो गइराखेको छ, त्यो भनेको एकदम ठुलो चुनौती पनि छ हामीसँग, ठुलो सम्भावना पनि छ। त्यसकारण ती खेलाडीहरूलाई हामीले जोगाउनुपर्छ, ती खेलाडीहरूको रक्षा गर्नुपर्छ र त्यो खेल क्षेत्रबाट हामीले नयाँ अभ्यास गर्दै अगाडि बढ्नुपर्छ।
अब नेपाली टिमलाई पनि धन्यवाद छ र यसको लागि तपाईँहरूले पनि पहल गर्नुहुन्छ भने हाम्रो पनि अनुरोध छ तपाईँहरूलाई। अब संवाद
नेपाली खेलाडीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म, जसले यो देशको शान र नाम राख्ने काम गर्नुभएको छ, जसले विश्वका ती महारथी भनेर चिनिएका देशहरूसँग एउटा च्यालेन्ज दिनुभएको छ, जसले चाहिँ ती देशहरूलाई हामी हराउन सक्छौँ र विश्वकपको विजेता बन्न सक्छौँ भन्ने च्यालेन्ज दिएको हो। त्यो कुरा त त्यसकारण ती खेलाडीहरूलाई म चाहिँ स्यालुट भन्न चाहन्छु, ती खेलाडीहरूलाई अझ उत्साहित भएर खेल्नको निमित्त चाहिँ आग्रह गर्न चाहन्छु र तपाईँहरूको पछाडि हजारौँ लाखौँ नेपालीहरू हुनेछन् भन्ने कुरा पनि विश्वस्त गर्न चाहन्छु।
अब संवाद थोरै परिवर्तन गरौँ। अब देशभित्रको घटनाक्रम हेऱ्यौँ भने त्यति सुखद देखिँदैन अहिले हेर्दाखेरि। पछिल्लो समय नेपालगञ्जको घटना हेरौँ, यो घटना नेपालगञ्ज मात्र देखिएको होइन, अहिले कर्फ्यू अहिले पनि जारी छ। योभन्दा अगाडि सुनसरीमा पनि त्यस्तै भयो, लगायत धेरै ठाउँहरूमा चाहिँ नि अहिले कर्फ्यू लगाउनु पर्ने बाध्यता हुँदैछ। एउटै कारण हो धार्मिक द्वन्द्व चाहिँ देखिँदैछ हेर्दाखेरि। हिजो अस्तिसम्म चाहिँ नि क्रिस्चियन र हिन्दू धर्मको बिचमा छ कि भन्ने एक खालको टसल थियो, हुँदाहुँदै मुस्लिम समुदाय पनि अगाडि बढेको हो कि भन्ने कुरा देखिँदैछ हेर्दाखेरि। अब हामी कता जाँदैछौँ, सरकार किन सजाउन सकेन समयमा?
होइन, पहिलो कुरा त नेपाल एक चाहिँ यो धर्मनिरपेक्षतालाई अँगालेको, सबै धर्मलाई समान ढङ्गले राज्यले लिनुपर्छ, राज्यको एउटा मात्रै कुनै धर्म हो भन्ने कुरा राख्दैन, सबै धर्मलाई समानताको ढङ्गले हेर्छ, त्यो धर्मनिरपेक्षतामा राज्य गएको छ। तर केही मान्छेहरूलाई त्यो मन परेको छैन। धर्मनिरपेक्षता होइन, हाम्रो बाहुल्य छ, त्यस कारणले हामी यो देशमा 90% आसपासमा हिन्दू धर्मावलम्बीहरू को सङ्ख्या छ। त्यस कारणले उहाँहरूले यो राज्यलाई हिन्दू राज्य हुनुपर्छ भनेर उहाँहरूले भन्ने कुरा पनि स्वाभाविकै छ। तर अरू धर्मका मान्छेहरूले पनि हामीले पनि हाम्रो धर्मको स्वतन्त्रता छ भन्ने कुरा पनि त्यो राज्यले चाहिँ राज्यको आँखाबाट चाहिँ समान ढङ्गले हेर्नुपर्छ भन्ने कुरा आएकै छ। तर पछिल्लो चरणमा के भइराखेको छ भने धार्मिक यो देशलाई केही मान्छेहरू यस्तो छन्, यो देशलाई अगाडि बढाउनको निमित्त कोही मान्छे लाग्यो भने, यो देशको विकास र समृद्धिको तर्फ अगाडि बढ्यो भने त्यसलाई रोक्नको निमित्त तपाईँ देख्नुहुन्छ देशी विदेशी चलखेलहरू भइराखेको हुन्छ, होइन? तपाईँ अस्ति भर्खरै हेर्नुहोस्, यो भ्रष्टाचार विरुद्धको अभियानमा सरकारले एउटा अभियान चलायो, देशभरका त्यस्ता मान्छेहरू चाहिँ भिआइपी भिभिआइपी भन्नेहरू जेलमा थन्किराखेका छन्। त्यो अभियान चलाइराखेर अगाडि बढिराखेको छ। सरकार एकपछि अर्को विकासको चरणमा अगाडि बढेको छ, सुशासनको कुरामा अगाडि बढिराखेको छ, समृद्धिको चाहिँ नारा लिएर अगाडि बढिराखेको छ, जनताका जनअपेक्षाहरू पुरा गर्नका निमित्त चाहिँ हरेक सासाना कुराहरू लिएर अगाडि बढिराखेको छ। तर यहाँ देशी विदेशी तत्त्वहरूको केही मान्छेहरू, केही चाहिँ त्यस्ता प्रवृत्तिहरू छन् जसले यो देशलाई अगाडि बढ्न रोक्न खोज्छन्, जसले यसलाई यहाँभित्र अशान्ति मचाउन खोज्छन्, यहाँभित्र चाहिँ सधैँभरि अशान्ति मचिराखोस् र त्यसमा आफ्नो फाइदा खोजेर बसेका हुन्छन्। त्यस्ता मान्छेहरूले केही प्रभोग गरिराखेको देखिन्छ पछिल्लो चरणमा। पछिल्लो चरणमा तपाईँ जातीय रूपमा चाहिँ हिंसा भड्काउने कुरालाई प्रोत्साहन गर्ने गरी केही मान्छेहरू लागेको पनि देखियो। अब अहिले आउँदाखेरि धार्मिक रूपमा धर्मको आधारमा विभाजन गरिदिने, होइन, विदेशीहरूको त रुलै हुन्छ, डिभाइड एन्ड रुल गरेर त्यसलाई चाहिँ फुटाउ र राज गर भन्ने जुन खालको उनले नीति लिएका छन्, त्यस कारणले त्यो खालको नीति अन्तर्गत अहिले पनि धर्मको क्षेत्रमा त्यो चिज देखिराखेको छ। तपाईँ देख्नु, सर्लाहीमा त्यो घटना आयो, सुनसरीमा आयो, अहिले चाहिँ जुन नेपालगञ्जमा भइराखेको छ, होइन, यो हिन्दू र मुस्लिमको बिचमा चाहिँ टकराव बनाएर, होइन, एक ठाउँमा चाहिँ यो नेपाल भनेको त सबै धर्म र जातीय वर्गका मान्छेहरू मिलेर बसेको देश हो नि, सबै एक ठाउँमा मिलेर चाहिँ अगाडि बढिराखेको देशमा अहिले चाहिँ धर्म धर्म बिचमा चाहिँ त्यो खालको वातावरण बनाइदिइराखेको देखिन्छ।
त्यसो किन मिल्न सकेन? तपाईँलाई म एउटा कुरा प्रश्न पारिदिइहाल्छु, किन मिल्न सकेन? हिजो चाहिँ नि धर्मनिरपेक्ष नहुँदाखेरि पनि मिलेर बसेको यो समाज कसैमा विभेद थिएन हेर्दाखेरि, तर आज सबैलाई समान अधिकार दिएर पनि मिल्न सकिरहेको अवस्था छैन, किन समस्या आयो त?
होइन, हामीले पछिल्लो चरणमा के देख्यौँ भनेपछि तपाईँ देख्नुहुन्छ कतिपय केही मान्छेहरू भड्काउवादी सोच राखेका मान्छेहरूको अभिव्यक्ति त्यसमा देखिएको छ।
त्यसको सारथी सामाजिक सञ्जाल बनेको छ अहिले।
त्यसमा चाहिँ सामाजिक सञ्जाल चाहिँ यस्तो बन्यो कि अहिले एउटा सामान्य केही भएको घटनालाई पनि हाल्ने कुरा त भयो, नभएको चिजलाई पनि भएकै हो भनेर जबरजस्ती सामाजिक सञ्जालबाट मेनुपुलेट गरिँदैछ अहिले। त्यस कारणले पनि त्यसलाई हिंसा भड्काउनलाई प्रोत्साहन बनिराखेको छ। राज्यले भनेको छ सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको निमित्त कोसिस पनि गरिराखेको छ, तर त्यो सफल भइराखेको छैन। तर अहिले जे देखिराखेको छ तपाईँ देख्नुहुन्छ भने जुनसुकै धर्म होस्, त्यसमा हिन्दू होस् अथवा क्रिस्चियन होस् अथवा इसाई होस्, के अरे यो मुस्लिम हुन्, होइन, धर्मको नामबाट एउटा धर्मले अर्को धर्मलाई निषेध गर्नुपर्छ भन्ने जस्तो नीति जुन लिन खोजियो नि, त्यो कारणले चाहिँ त्यहाँ समस्या पैदा भइराखेको छ। धार्मिक गुरुहरू जसलाई सन्त महासन्त भनेर हामी चिनिराखेका छौँ, ती धार्मिक गुरुहरू नै त्यो हिंसा भड्काउनको निमित्त लागेको देखिन्छ। तपाईँ सडकमा उत्रिएर चाहिँ भाषणै गरेर होइन, उनीहरू त यसरी उत्रिएको देखिन्छ कि खुकुरी नै देखाएर चाहिँ तपाईँ प्रतिरोध गर्नुहोस्, काटिदिनुहोस्, मारिदिनुहोस् भनेर कुनै धर्मले काटिदिनुहोस्, मारिदिनुहोस्, अर्कालाई चाहिँ निषेध गर्नुहोस् भन्छ?
तपाईँले यो संवाद जोडिहाल्नु, नाङ्गो खुकुरी पनि देखाउनु भयो अहिले।
भन्दैन नि। धर्म तपाईँलाई म भन्न चाहन्छु, धर्मसँग जब नाम जोडियो नि त्यसपछि नै यो धार्मिक रूपमा जे जे भनिँदै आएको छ, धर्मभित्रको स्वच्छता, स्वच्छन्दता लगायतका कुराहरू धर्मले हरेक मानिसलाई एउटा विकास गर्ने हो, हरेक मानिसलाई उन्नतितर्फ लान सिकाउने हो। धर्मको त्यो चाहिँ हिजो चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा मलाई लाग्छ त्यतिखेर देशमा संविधान कानुन भन्ने कुरा चाहिँ हुँदैन थियो। धार्मिक आधारमा मान्छेलाई बाँधिएको हुन्थ्यो। त्यो धर्मको चाहिँ ग्रन्थहरूको आधारमा नै कानुन बनाएर त्यसलाई मान्छेलाई एउटा परिधिभित्र राखिएको हुन्थ्यो। तर अहिले देशमा संविधान छ, कानुन छ, सबै धर्मको आफ्नो चाहिँ धर्म मान्ने स्वतन्त्रता छ। तर त्यो भित्र रहेर मान्छेले अराजकता मचाउन खोज्ने कुरा जो बनेको छ त्यो चाहिँ गलत प्रवृत्ति हाबी भएको छ अहिले धार्मिक गुरुहरू।
तपाईँले के कुरा यसमा गराउँ भने आचार्य श्रीनिवास अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ, उहाँले नै त्यो खुकुरी, नाङ्गो खुकुरी देखाउनु भएको थियो। यो नेपाल प्रहरीले राम्रो काम गरेको छ, यसमा अनुसन्धान हुनुपर्छ। तर संवाद यहाँ मात्रै रोकिनु हुँदैन। आङकाजी शेर्पा पनि लामो समयदेखि यो विवाद गर्दै आएका छन्, तर उहाँलाई किन सरकारले पक्रिन सकेन भन्ने बहस त उठ्ला नि त।
होइन, उहाँहरूले भनिराख्नु भएको छ, तर हामी के भनिराखेका छौँ भने आङकाजी शेर्पाले पनि जुन खालको भड्काउवादी चाहिँ अभिव्यक्ति दिने गरेका छन्, होइन, उहाँको पनि अराजकता हो, उहाँको पनि एक खालको मान्छेलाई भड्काउने र गलत दिशातर्फ लान खोज्ने अभिव्यक्ति हो।
उहाँको काम पनि सामान्य त छैन नि,
त्यसकारणले उहाँमाथि पनि छानबिन गर्नुपर्छ। अब राज्यले होइन, पछिल्लो चरणमा त अब श्रीनिवासले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो, हतियारै प्रदर्शन गर्ने, मान्छेलाई खुलेआम काट भन्ने, होइन, त्यो खालको कुरा आयो।
किन पक्रा पर्नु सक्यो नि? श्रीनिवासको त एउटा प्रोग्राममा त्यो आएको, आङकाजीको त धेरै समय, लामो समयदेखि उहाँले त्यो बहस गर्दै आइराख्नु भएको छ, एउटा समाजलाई होचेन गरेर।
होइन होइन, हामीले उहाँलाई पनि होइन, कसैको व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा फरक भयो होइन, तर सिङ्गो चाहिँ समुदायलाई जम्मा गरेर त्यसलाई भड्काउने कुरा फरक कुरा भयो।
तपाईँलाई एउटा आङकाजीको म तपाईँलाई संवाद जोडिहाल्छु।
आङकाजीको कुरा पनि
उहाँको आङकाजीका के दृश्य हेर्ने भने त्यो समाजले, यो समाजले स्वीकार्न सक्दैन। उहाँले पृथ्वीनारायण शाहको फोटो लिएर चाहिँ सामूहिक रूपमा लात्ते प्रहार गर्न लाउनुहुन्छ केही युवाहरूलाई, आफू पनि लात्ते हान्नुहुन्छ, त्यसपछि त्यसमाथि थुक्नुहुन्छ अनि जलाउनुहुन्छ, त्यसपछि खुलै आम बोल्नुहुन्छ सामाजिक सञ्जालमा, मैले त गोरुको मासु दसौँ केजी लिएर खान्छु, खाइरहेको छु त अहिले पनि भने खुलै आम चाहिँ बोल्नुहुन्छ। उहाँलाई खानालाई कसैले छुट दिएको पनि छ होला, एक हिसाबले कसैले अपवाद र उहाँमाथि प्रश्न उठाएको पनि थिएन। तर सञ्चार माध्यममा आएर, सामाजिक सञ्जालमा आएर जसरी उहाँ बोल्दै हुनुहुन्छ र पृथ्वीनारायण शाहमाथि जसरी उहाँले चाहिँ त्यो खालको दृश्य देखाउँदै हुनुहुन्छ, चरित्र देखाउँदै हुनुहुन्छ, त्यो त सामान्य घटना होइन नि,
होइन, उहाँमाथि उहाँको जुन चरित्र छ पछिल्लो चरणमा देखिराखेको छ, व्यक्तिगत मात्रै होइन, उहाँले जुन खालको अराजकता मचाइराख्नु भएको छ, आफ्नो धर्म मान्ने स्वतन्त्रता सबैलाई छ, तर अरूको धर्म मान्ने स्वतन्त्रतामाथि हनन गर्ने कुरा पनि त्यो गलत प्रवृत्ति हो।
त्यो व्यक्तिगत होइन नि, त्यो व्यक्तिगत। तपाईँले आफ्नो अधिकार खोज्दै गर्दाखेरि अरूको अधिकार पनि त जोगाइदिनु पऱ्यो नि त।
अरूले हो, अरूको अधिकार पनि होला। केही मान्छेहरूले खानेकुरामा हिन्दूले खानेकुरा मुस्लिमले नखाला, मुस्लिमले खानेकुरा हिन्दूले नखाला, होइन, अरू क्रिस्चियनले खानेकुरा अर्कोले नखाला, बारेको होला, होइन, उनले चाहिँ सम्मान गरेको होला, है, तर त्यो कुरालाई पनि सम्मान हरेक धर्मका मान्छेहरूले गरिदिनुपर्छ। आफ्नो धर्म मान्दै गर्दा यहाँ पछिल्लो चरणमा कस्तो देखियो भनेपछि आफ्नो धर्म मान्दै गर्दा अर्कोलाई प्रत्यक्ष असर पर्ने खालका अभिव्यक्तिहरू दिने, प्रत्यक्ष असर पर्ने खालका र उत्तेजित बनाउने खालका चाहिँ अभिव्यक्तिहरू सिर्जना गर्ने कामले चाहिँ यो हिंसा भड्काउने खालको कुरा भइराखेको छ। त्यस कारणले यसलाई सबभन्दा चाँडोभन्दा चाँडो नियन्त्रण गर्नुपर्छ। यस्ता भड्काउमा लाग्नेहरू जो जो छन् ती सबैलाई नियन्त्रण गरेर छानबिन गर्नुपर्छ। त्यो चाहे श्रीनिवास हुन् अथवा चाहिँ आङकाजी शेर्पा हुन् अथवा अरू कुनै मान्छेहरू हुन्, ती सबैलाई नियन्त्रणमा राज्यले लिनुपर्छ र अहिले जुन खालको हिंसा भड्किराखेको छ त्यो हिंसा भड्किन दिनु हुँदैन।
सबै धर्मका मान्छेहरूलाई मिलेर बस्नको निमित्त प्रेरित गर्नुपर्छ र त्यो मिलेर बसाउनको निमित्त हामी लाग्नुपर्छ। तर यहाँ धर्म धर्म बिचमा मैले अघि भने कि धर्ममा नाम जोडिए पछाडि धर्मको अस्तित्व मेटिएको छ भनेर मैले भन्छु। किनभने धर्मले सबै मान्छेहरूको उन्नति सिकाउँछ, सबै मान्छेहरूको प्रगति सिकाउने हो, सबै सत्कर्म सिकाउने हो, त्यतातिर्फ डोर्याउने हो।
सत्कर्म सिकाउँछ,
तर अहिले धर्मको नाममा जसरी पछाडि अराजकता थपियो, त्योभन्दा पनि अगाडि त मैले के भन्छु, यो धर्मको नाममा अगाडि हिन्दू, बौद्ध, यो मुस्लिम, इसाई राख्ने कुरा नै त्यहीँबाट धर्मलाई विभाजित गर्ने काम गरियो।
अराजकता थपिँदैछ, मुस्लिम।
त्यस कारण यो धर्मलाई विभाजित गरिएको छ केही मान्छेहरूको स्वार्थमा। त्यस कारणले गर्दा यो धर्म विभाजित गर्ने कुरा नै गलत छ। यसमा हिन्दू राख्ने कुरा, यसमा चाहिँ क्रिस्चियन राख्ने कुरा, यसमा मुस्लिम राख्ने कुरा, यो कुरा गलत छ। हामी त्यो बहस गरौँ बरु हामी छलफल गरौँ, कुन चाहिँ धर्मले एक्लै अर्कोलाई सिद्ध्याउ भन्छ, कुन चाहिँ धर्मले नागरिकको बाँच्न पाउने अधिकारलाई कुण्ठित गर भन्छ, कुनै पनि धर्मले भनेको त देखिँदैन। त्यस कारणले तर आफ्नो स्वार्थमा केन्द्रित भएर केही आफूलाई आफैले आफैलाई धर्मगुरु भन्ने मान्छेहरूले त्यसलाई गलत प्रयोग गर्दाखेरि त्यो चाहिँ समस्या भइराखेको छ। हाम्रा धर्म ग्रन्थहरू हेऱ्यौँ, हाम्रा चाहिँ वेदहरू हेरौँ, सबै हेर्दाखेरि त त्यहाँभित्र नि राम्रै कुराहरू छन् त, राम्रै लेखेको छ। तर केही मान्छेहरूले त्यसलाई आम मान्छेहरूलाई चाहिँ मेनुपुलेट गरेर चाहिँ अन्धभक्त जस्तो बनाइदिने, भक्तहरू निर्माण गर्ने कुराले चाहिँ नै पनि बिग्रिएको छ। धर्मभित्रका राम्रा पक्षहरूलाई अगाडि बढाउने, धर्मको चाहिँ ती ग्रन्थहरूको पनि विकास गर्नु पर्यो नि। समय यो बदलिएसँगै त्यहाँभित्रका पनि केही पक्ष र पाटाहरूलाई बदल्नको निमित्त तयार हुनु पर्यो नि। तर त्यही पुरानो चिजलाई मात्रै रटेर चाहिँ मान्छेहरूलाई एकोहोरो बनाएर धार्मिक युद्ध सिर्जना गर्न खोजिँदैछ, त्यो गलत छ। त्यस कारणले त्यस्ता खालका प्रवृत्ति निम्त्याउने खालका जोसुकै हुन्, जुनसुकै प्रकारका गुरुहरू हुन् अथवा जेसुकै हुन् अथवा बाबाहरू हुन्, हामीले भनेर देखिराखेका छौँ कतिपय बाबाहरू, कतिपय गुरुहरूका पनि कतिपय खालका काण्डहरू आइरहेका पनि छन्। त्यस कारण यी खालका कुराहरूलाई पनि हामीले हेरेर राज्यले समयमै नियन्त्रण गर्नुपर्छ। समयमै त्यस्ता खालका भड्काउवादी कुराहरूलाई गर्नको निम्ति कतिपय कुराहरू हामीले देखिराखेका छौँ, सरकारभन्दा बाहिर जनतालाई गुमराहमा पारेर कतिपय गुरुहरूले कतिपय मन्दिरहरूमा, मस्जिदहरूमा, गुम्बाहरूमा इलिगल कामहरू भइराखेको भन्ने पनि सूचना छ। त्यस कारणले यसमा हाम्रो देशको आन्तरिक पक्षहरूले भन्दा पनि बाह्य देशहरूका विदेशी तत्त्वहरूले खेलिराखेको पाइन्छ। अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको हाम्रो छिमेकी मुलुक भारतमा जसरी चुनाव पनि भइराखेको छ, त्यो उनीहरूका केही मान्छेहरू नेपाल आए, पछिल्लो चरणमा आएका एकजना चाहिँ गुरु भनेर चाहिँ आफूलाई चिनाउने, जसले यहाँ आएर अलिकति भड्काउवादी होइन, हिन्दूभन्दा बाहेक अरूलाई लखेटो भन्ने खालको जुन खालको गतिविधि थियो र त्यो सँगसँगै अरू धर्मकाले पनि मुस्लिमहरूले पनि मुस्लिमभन्दा बाहेक हामी मान्दैनौँ भन्ने कुरालाई हामी स्वीकार्न सक्दैनौँ। हामी यो समाजमा हिन्दू र मुस्लिम, बौद्ध र क्रिस्चियन सबैहरू, सबै धर्मका मान्छेहरू सँगै मिलेर बसेको देख्न चाहन्छौँ। राज्यले त त्यही आँखाबाट हेर्नु पर्यो नि। राज्यको आँखालाई चाहिँ बन्द गराइदिएर एक पक्षीय मात्रै सोच्न चाहिँ सोच्नुपर्छ र राज्यले त्यही भन्नुपर्छ भन्ने कुरा चाहिँ राज्यले स्वीकार गर्नु हुँदैन। त्यस कारणले नै हामीले यो राज्य धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेको हो। धर्मनिरपेक्ष राज्यभित्र सबै धर्मलाई समान अधिकार प्राप्त गर्नुपर्छ होइन, त्यो कुरालाई होइन सद्भाव कायम अब गर्नुपर्छ।
अब सद्भाव कायम रहेन, तपाईँ कसरी समाधान गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
छिटोभन्दा छिटो राज्यले यसलाई जहाँ यो दङ्गा भड्किएको छ, हिंसा भड्किएको छ, जसरी नागरिक नागरिक बिचमा हिजो आफै आफै मिलेर बसिराखेको साथी साथी पनि लड्नलाई उत्प्रेरित भइराखेको छ, त्यो कुरालाई हामीले रोक्नुपर्छ।
तपाईँले के कुरा प्रश्न पार्यो भने विपक्षी दलका नेताहरू र काङ्ग्रेसका केही नेताहरूको चाहिँ कुरालाई आधार मान्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै जातीय मुद्दा ल्याएर चाहिँ पहिचानको मुद्दा ल्याएर चाहिँ विभाजित गर्दै हुनुहुन्छ। यो अराजकताको कारण नै उहाँहरूले चाहिँ बहस गर्न थाले त।
होइन, उहाँहरूले भनेको कुरा र अहिले जे भनिराख्नु भएको छ होइन, हामीले सुन्यौँ, तर उहाँहरूले जुन आरोप लगाइराख्नु भएको छ, प्रधानमन्त्री प्रचण्ड र यो हाम्रो माओवादी पार्टीको नेतृत्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँले उठान गरेको, हाम्रो पार्टीले उठान गरेको कुरा चाहिँ के हो भने जातीयताको आधारमा कोही मान्छेलाई तल र कोही मान्छेलाई माथि राख्नु हुँदैन।
तपाईँले हिजो पनि सदनमा सुन्नु भएको छ होला एमाले अध्यक्षको।
भनेर सबै जात धर्म क्षेत्रका मान्छेहरूका लागि अधिकार समान प्राप्त हुनुपर्छ भनेर उठाएको कुरा हो। हिजो जनयुद्धको बेलामा होस् अथवा निरन्तर उठाउँदै आएको र ती मान्छेहरूलाई सङ्गठित गरेर ल्याएको कुरा फरक कुरा हो। यहाँ हिजो तपाईँले यही समाज होइन, यही समाज तल्लो र माथिल्लो जात गरेर अझै पनि छ कतिपय दूरदराजका ठाउँहरूमा, होइन? त्यो भाग त्यो खालको उचो निचो व्यवहार गर्ने कुरा, त्यो खालको राज्यको निकायमा समेत चाहिँ स्पेस दिइँदैन थियो, होइन? सेनामा, प्रहरीमा, कर्मचारीमा उनीहरूलाई त्यहाँ छिर्नसम्म दिँदैन थियो। त्यही लडाइँले कमरेड प्रचण्डले उठाउनु भएको जुन खालको मुद्दा थियो, सबै जात धर्म चाहिँ क्षेत्रका मान्छेहरूको समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुराले त्यो कुरालाई उठाएर, जातिलाई उठाएर समान बनाउने अधिकारको निमित्त उहाँले बोल्नुभएको यो कुरा एउटा पाटो। तर आज जसरी व्याख्या गरिँदैछ नि, जसले त्यो कुरा व्याख्या गर्दैछ तिनै मान्छेहरूले आज के भनिराखेका छन् भने त्यो समुदायमा गएर, त्यो जातिमा गएर, हो हिजो तिमीहरूलाई माओवादीले उठ्नुपर्छ भनेको होइन, माओवादीले ल्याउनुपर्छ, तिमीहरूको अधिकार प्राप्त गर्नुपर्छ भनेको होइन भनेर उनको विरुद्धमा उल्टो चाहिँ त्यसका चाहिँ समान अधिकार प्राप्त गर्ने कुरा चाहिँ उठाएको कुरालाई चाहिँ गलत व्याख्या गरेर मान्छेलाई भड्काउ चाहिँ गर्दैछन्। त्यस कारणले हिजो संसदमा केपी ओलीले लगायतका अरू मान्छेहरूले जे बोलिरहेको हामीले देखेका थियौँ, संसदमा हामी देख्यौँ। त्यो जुन खालको प्रस्तुति थियो, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले जे बोल्नुपर्ने हो, जे खालको एउटा नयाँ युवा पुस्तालाई सन्देश दिनुपर्ने हो, त्यो संसदमा बसेर मैले हेरिराखेको थिएँ। त्यो संसदको पछाडिपट्टि माथिपट्टि स्कुलका विद्यार्थीहरू त्यहाँ सिक्न आइराखेका थिए। त्यहाँ के सिके? एकले अर्कोलाई निषेध गर्नुपर्छ, एकले अर्कोलाई गाली गर्नुपर्छ, मन परी बोल्नुपर्छ भनेर सिकाउने हो। जे मन लाग्यो त्यही गर्ने हो। यो देशको परिवर्तनको निमित्त, यो देशको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त, नयाँ संविधान बनाउनको निमित्त, लोकतन्त्र ल्याउनको निमित्त, सङ्घीयता ल्याउनको निमित्त लडेको त्यो जनयुद्ध दिवसलाई मनाउँदाखेरि चाहिँ उहाँले चाहिँ त्यसको फिर्ता लिनुपर्छ, त्यो मान्न सकिँदैन भनेर जे बोलिराख्नु भएको छ नि, उहाँ हिजो चाहिँ कमरेड केपी ओली हामी माओवादी र एमालेको एकता हुँदाखेरि, नेकपा बन्दाखेरि को डकुमेन्ट उहाँले बिर्सिनु भएको देखियो। हामी त्यहाँ के देखियो भने उहाँले नै त्यो जनयुद्ध नभएको भए यो देशमा गणतन्त्र आउँदैन थियो भनेर स्वीकार गर्ने, अनि आज त्यो गणतन्त्र आफूलाई मन परेन, आफ्नो मान्छेहरू त्यहाँ भएनन् भनेर होइन, अनि मन परिदिने। जनताले लडेको, आफ्नो व्यवस्था ल्याउनको निमित्त जनताले लडेको दिन हो जनयुद्ध दिवस। त्यस कारणले त्यो कुरालाई अस्वीकार गर्ने कुरा हामी स्वीकार गर्न सक्दैनौँ उनीहरूलाई।
तपाईँहरूलाई अल्टिमेटम दिइसक्नु भएको छ, फागुन 1 गतेलाई चाहिँ नि फिर्ता गर्नुहोस् विधालाई, अल्टिमेटम दिइसक्नु भएको छ एमाले।
होइन, उहाँहरूले अल्टिमेटम दिँदैमा हुन्छ। केपी ओलीलाई मैले भने तपाईँ केपी ओली एमालेको अध्यक्षबाट तुरन्त राजीनामा दिनुहोस्, उहाँले छोड्नुहुन्छ? यस्ता वाहियात तर्क र कुरा गरेर चाहिँ हुन्छ? जनयुद्ध दिवस यो राज्यले मानिसक्यो, अब यो चाहिँ आम जनताले मानिसकेको कुरा हो, जसको कारणले उहाँ पनि प्रधानमन्त्री हुन पाउनुभयो, जसको कारणले अहिले संसदमा बोलिराख्नु भएको छ। त्यो इतिहासलाई बिर्सेर अनि जनयुद्धलाई चाहिँ गाली गर्न चाहिँ छुट छ उहाँलाई? कदापि छुट छैन। उहाँले यस्तो हरकत बन्द नगर्ने हो भने उहाँहरूलाई पनि हामी चेतावनी दिन्छौँ। उहाँले जसरी संसदमा त्यहाँ चाहिँ क्याबिनेटको बैठकबाट हटाऊ भनिराख्नु भएको छ, तत्काल यस्ता कुराहरू गर्न बन्द नगरेदेखि हामी भन्छौँ हिजोको इतिहास तपाईँको के थियो त्यो इतिहासतिर फर्काउनु नपरोस्। त्यस कारणले हामी त्यो खालको संसदमा हुने खालका व्यवहारहरूले पनि नेपाली युवाहरूलाई, नेपाली विद्यार्थीहरूलाई एउटा नयाँ खालको चाहिँ परिस्थितिमा जानुपर्ने हुन्छ।
उहाँको अर्को आरोप पनि जोडिहालौँ, प्रधानमन्त्री चाहिने शान्तिभन्दा नि द्वन्द्व निम्ताउन खोजिरहेका छन् देशमा, त्यस कारणले अराजकता बढिरहेको छ भने पनि उहाँले तपाईँमाथि आरोप लाउनु भएको छ। विशेष गरी प्रधानमन्त्रीमाथि
होइन, त्यो जे बोलिराख्नु भएको छ देशको सम्मानित प्रधानमन्त्रीलाई उहाँसँग केही कुरा चाहिँ असन्तुष्टि भए सिधै गरेर राखे भयो, होइन, सिधै छलफल गरे भयो।
उहाँले 2 घन्टाभन्दा बढी बोल्नुभयो, त्यो संवादमा जोड्नु भएको छ उहाँ।
त्यहीँ हामीले देखेका थियौँ, चित्रबहादुर केसीले पछि भन्नुभयो 2 घन्टा एउटा मान्छेलाई बोल्न दिइन्छ, के बोल्यो भन्ने कुरा केही पनि रिजल्ट छैन, के हो गर्नुपर्छ भन्ने कुरा केही पनि छैन। त्यस कारणले यो कुरा मिलेन भनेर त्यहीँ संसदमा आवाज उठेको पनि हामीले सुन्यौँ, होइन? उहाँले जे जे आरोप लगाइराख्नु भएको छ आज, उहाँ आफू प्रधानमन्त्री हुँदातिर फर्केर हेरे पुग्छ क्या उहाँले गरेको गतिविधि हेरे पुग्छ। उहाँले गरेका गतिविधिहरू चाहे भ्रष्टाचारको सन्दर्भमा होस्, उहाँको पालामा भएका तस्करीका कुराहरू हेरे पुग्छ। उहाँले के गर्नुभयो, नियन्त्रण गर्नुभयो कि प्रोत्साहन गर्नुभयो भन्ने कुरा होइन।
उहाँले अहिले चाहिँ हिंसा भड्क्यो यो भयो भनेर प्रधानमन्त्रीलाई जे दोष लाग्छ, प्रधानमन्त्रीले त कोसिस गरिराख्नु भएको छ कि यो देशमा सुशासन कायम होस् भनेर कोसिस गरिराख्नु भएको छ, यो देशको समृद्धि चाहिँ विकास र समृद्धिको बाटो अगाडि बढोस् भनेर लागिराख्नु भएको छ। त्यसकारण यो देशमा यस्ता धार्मिक र क्षेत्रीयतावादी चाहिँ जातीयताको हिसाबमा द्वन्द्व नभड्कियोस् भनेर त्यो खालको प्रयास गरिराख्नु भएको छ। तर उहाँ प्रतिपक्ष दलको नेताले पटक पटक जबरजस्त त्यस्ता कुराहरूलाई प्रोत्साहन हुने गरी बोलिराख्नु भएको छ, संसदमा भनिराख्नु भएको छ, ती मान्छेहरूलाई उचालिराख्नु भएको छ। हामी प्रत्येक ठाउँमा देख्न सक्छौँ त्यस्ता मान्छेहरू उहाँको पार्टीसँग सम्बन्धित भएका, चाहे त्यो भ्रष्टाचारमा होस्, चाहे त्यो तस्करीमा होस्, चाहे कुनै पनि हिंसा भड्काउने कुराहरूमा होस्, उहाँहरू नै लाग्नु भएको छ नि। त्यसकारण उहाँले जे भनिराख्नु भएको छ आफ्नो विगतलाई सम्झिनुहोस् भन्छु क्या। जनयुद्धलाई गलत भन्नुहुन्छ भने जे झापामा मान्छे काटेर उहाँ 14 वर्ष बसेको के हो? आफू 14 वर्ष जेल बसेर आएको कुरा बिर्सिनु भएन नि। त्यस्ता खालका आरोपहरूको हजार पटक हामी खण्डन गर्न तयार छौँ। त्यसकारणले गलत चिजलाई उहाँले गर्न खोजेको के हो भने गोएबल शैलीमा प्रचार गरेर माओवादी र अहिलेको सरकारलाई गलत साबित गर्न खोजेको हो। त्यो चाहिँ हजारौँ पटक झुट कुरा बोलिराख्दाखेरि मान्छेले पत्याउँछन् कि भनेर त्यो शैली अपनाउनु भएको छ। अब अहिलेको 21औं शताब्दीको जनता केपी ओलीका उखान र टुक्काहरू सुनेर र उनले दिएका झुटहरूलाई र भ्रमहरूलाई पढेर बुझेर चाहिँ पत्याउँछ भन्ने कुरा चाहिँ उहाँ आफै भ्रममा हुनुहुन्छ। त्यस कारणले उहाँलाई यो भ्रमबाट मुक्त हुनलाई म अनुरोध गर्छु। त्यो सँगसँगै फेरि म सरकारलाई पनि आह्वान गर्छु, अपिल गर्छु, हो केही कमी कमजोरी हुन सक्छन् सरकार सञ्चालन गर्दै जाँदाखेरि, नेतृत्वहरूबाट पनि केही कुराहरू कमी कमजोरी भएका हुन सक्छन्, ती हरेक कमी कमजोरीहरूलाई सच्याउने, करेक्सन गर्ने र नयाँ ठाउँमा देशलाई लाने ठाउँमा अहिले सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्छ। त्यसकारणले उहाँले पनि त्यस्ता चिजहरूलाई करेक्सन गर्दै नयाँ ठाउँमा देशलाई पुर्याउने सङ्कल्प गर्नुभएको छ, बाचा गर्नुभएको छ। भ्रष्टाचारको कुरामा त उहाँले आफैमाथि पनि छानबिन गर्न तयार छु भनेर भन्नुभएको छ, होइन? विकास र समृद्धिको कुरामा पछिल्लो चरणमा तपाईँहरू अन्तर्राष्ट्रिय स्तरमा जसरी उहाँको भ्रमण भयो, जसरी चाहिँ उहाँलाई चाहिँ छिमेकी मुलुक चीन, अमेरिका लगायतका चाहिँ राष्ट्रका प्रमुखहरूसँग भेटघाट गर्नुभयो उहाँले, त्यो खालको चाहिँ स्पेस ती देशहरूले पनि दिएका छन्। त्यसकारण यो देशको विकासको निमित्त कहाँ कहाँ के के गर्नुपर्ने हो, आफ्नो देशको हित अनुकूल हुने गरी गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। त्यसमा हरेक क्षेत्रबाट चाहिँ सहयोग पुर्याउँ, गलत छ भने खबरदारी पनि गरौँ। हामी कहिले पनि भन्दैनौँ कि अरू पार्टीको जस्तो, अरू चाहिँ दलहरूको जस्तो चाहिँ गलत छ भने पनि आफ्नो नेतृत्वलाई सही भनौँ भनेर भन्दैनौँ। गलत छ भने गलत पनि भनौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, हामीले तुरुन्तै भन्यौँ खबरदार, यो जनतामाथि अन्याय हुन्छ, अत्याचार हुन्छ, यो कुरा गर्न पाइँदैन भनेर हामीले भन्यौँ र तुरुन्तै प्रधानमन्त्रीले चाहिँ
तर यो सन्दर्भमा के प्रश्न गरिहाल्छ, तपाईँले जोडिहाल्नुभयो, यो विषयमा के प्रश्न गर्न मन लाग्यो। अहिले पेट्रोलियम पदार्थमा एउटा रहस्य अर्को पनि खुलेको छ, बाहिर आएको छ। पेट्रोल पम्प र चाहिँ नि ट्याङ्करहरूले चाहिँ नि 1 लिटरमा 6 रुपियाँ चाहिँ नि माग्दा रहेछन्। त्यो अत्याधिक भयो भने चाहिँ संवाद बाहिरिएको छ, थुप्रै पैसा आर्जन गर्दा रहेछन् भनेर संवाद आएको छ। यसमा किन निगरानी हुन सकेन? लामो समयदेखि एकलौटी हिसाबले उहाँहरूले चाहिँ नि आर्जन गरिराखे, तर जनता मारमा पऱ्यो।
होइन, यसमा हामीले के भनिराखेका छौँ, पटक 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 हामीले के भनिराखेका छौँ भने पटक पटक यो सरकारलाई, आयल निगमलाई, आयल निगम चाहिँ कस्तो भयो भने सरकारको निकाय हुनुपर्ने ठाउँमा एउटा प्राइभेट व्यापारी जस्तो भयो।
मार्जिन खानुपर्छ, तर यसको मतलब अनावश्यक रूपमा चाहिँ खानु हुँदैन।
त्यसका चाहिँ त्यो मातहतमा रहेका उसले सम्बोधन दिएका पेट्रोल पम्पहरू पनि त्यही खालको भए। सबै व्यापारलाई मात्र केन्द्रमा राख्ने र सेवालाई कम प्राथमिकता दिएको पाइयो। हामीले भन्यौँ। त्यस कारणले राज्यले यसको हाम्रो देशमा उत्पादन नहुने चिजको अल्टरनेटिभ खोज्नुपर्छ भनेर भनेका छौँ। त्यसको निमित्त राज्यले विद्युतमा बढी चाहिँ लगानी गर्नुपर्छ र त्यसमा सब्सिडी दिएर लानुपर्छ भन्ने कुरो भनिराखेका छौँ, त्यो भइरहेको छ। तर फेरि त्यतिखेर त्यो स्थितिमा नपुगुन्जेलसम्म त हामीलाई त्यही पेट्रोल चाहियो, त्यही चाहिँ डिजेल चाहियो, त्यही ग्यास चाहियो नि त। त्यस कारणले यो क्षेत्रमा जसरी आयल निगमले व्यापारीको जस्तो व्यवहार गरिराखेको छ त्यो कुरा मिल्दैन। पटक पटक मूल्य बढ्दाखेरि बढाइदिइहाल्ने, घट्दाखेरि थाहा नपाउन् भनेर चाहिँ घटाउँदै नघटाउने, त्यो एउटा स्वचालित मूल्यको कुरा भयो। अब राज्य चाहिँ स्वचालित मूल्य जे हो त्यही मात्रै गरेर त किन चाहियो र आयल निगम, किन राज्य चाहियो र?
त्यो त एउटा व्यापारीलाई दिए पनि भइगयो नि।
म फेरि भन्दैछु, पेट्रोल पम्प र चाहिँ नि ट्याङ्करहरूको विषयमा पनि तपाईँहरूलाई चाहिँ प्रश्न उठाउन सक्नु।
तपाईँले लिएर आउनुहुन्छ, मैले ल्याउँछु, बेच्छु। हो, त्यस कारणले यो कुराको खेल जे भइराखेको छ नि, आयल निगमले ती चिजहरू नियन्त्रण गरौँ। आज पेट्रोल पम्पको कमिसन होइन, पम्पहरूको कमिसन, ट्याङ्करहरूको कमिसन हो बढी कमाउने त्यो कमिसन जो राखिएको छ, ट्याङ्करहरूको, पेट्रोल पम्पहरूको र त्यहाँ आयल निगमभित्रका कर्मचारीहरूको कमिसन त्यहीँभित्रबाट जोडिन्छ।
एक ट्याङ्करबाट 2 लाखभन्दा बढी कमाउँछ भन्ने कुरा बाहिर आएको छ।
सबै कमिसनको खेल र चक्करमा आउनुपर्ने र पर्नुपर्ने मूल्यभन्दा त्यसको बढी परिराखेको छ, जनता मारमा परिराखेका छन्।
जनता मारमा छ,
त्यस कारणले हामीले भनेका छौँ यो स्वचालित मूल्य मात्र होइन, स्वचालित मूल्यमा बेच्ने मात्र होइन, राज्यको अभिभावकत्व, राज्यले जनताको अभिभावकत्व गर्ने किन गर्ने? राज्यले ल चाहिँ 200मै किनेर ल्याओस् न पेट्रोल, तर जनतालाई सब्सिडी उपलब्ध गराउनु पर्छ कि पर्दैन?
जनतालाई राहत मिल्नु पर्यो।
राहत दिनुपर्छ कि पर्दैन?
अब अन्त्यमा हामीसँग टाइम कम छ, टाइम कम छ, अन्त्यमा
हामीले भनेका त्यही भएर भनेका छौँ, आयल निगममालाई र सरकारलाई भनेका छौँ राज्यले सहुलियत प्रदान गरोस् जनतालाई, चाहिँ राज्यले जतिमा ल्याएको त्यतिमा बेच्ने काम नगरोस्, त्यसको निमित्त आयल निगम चाहिँदैन, बन्द गरिदिए हुन्छ।
निगरानी गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। अब अन्त्यमा हामीले दुई तिनवटा पार्टमा संवाद गर्यौँ। विशेष गरी चाहिँ क्रिकेटमा चाहिँ विकास गर्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने संवाद भयो र देश र समाजमा देखिरहेका समस्या, द्वन्द्वात्मक घटनाक्रमलाई कसरी न्याय दिने, कसरी साम्य पार्ने भन्ने यी विषयमा चाहिँ निकास के त्यसो भए निकास के?
होइन, यसमा देखिन्छ हामीले जुन छलफल आज भएको छ त्यसमा निकास भनेको चाहिँ एउटा खेल क्षेत्रको कुरा जे गरेका छौँ हामीले, खेल क्षेत्रलाई सम्पन्न बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, त्यसमा राज्यको लगानी वृद्धि गर्नुपर्छ भनेको छ।
अब कमी यहाँ मात्रै हाम्रो क्रिकेटमा
राज्यमा लगानी वृद्धि गर्नुपर्छ, खेलाडीले खेल आफ्नो ऊ देखाइसकेका छन्, क्षमता देखाइसकेका छन्, अझ त्यस्ता खेलाडीहरू जन्माउनको निमित्त राज्य लाग्नुपर्छ, पहिलो कुरा खेल क्षेत्रको सन्दर्भमा। दोस्रो कुरा, यो अहिलेको समाजमा जुन खालको भड्काव चाहिँ पैदा गर्ने, अराजकता पैदा गर्ने, धार्मिक रूपमा द्वन्द्व निम्त्याउने, जातीय रूपमा द्वन्द्व निम्त्याउने काम भइराखेको छ, त्यो जसले त्यो खालको प्रोत्साहन गरिराखेको छ ती मान्छेहरूलाई नियन्त्रण गरेर राज्यले कारवाही गर्नुपर्छ र त्यसलाई सही ठाउँमा यो हिंसा भड्किन नदिनको निमित्त सबै देशवासीले, सबै नागरिकले सोच्नुपर्छ, म कुन धर्मको हो भन्नुभन्दा पहिला हामी नेपाली नागरिक हौँ, सबै मिलेर बस्छौँ, सबै नागरिकहरू एक हौँ र हाम्रो त्यसपछि धर्म हो, धर्म चाहिँ छुट्टा छुट्टै मान्न सकिन्छ भन्ने कुरालाई अर्थ गरेर हामी अगाडि बढ्नुपर्छ।
कारवाही गर्नुपर्छ। हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकबिन, अहिले समाजमा सद्भाव खलबलिएको अवस्था छ। यसको लागि हामी सबै नागरिकहरू पनि जवाबदेही हुनुपर्छ र गलत गरिरहेका चाहिँ अराजक घटनामा चाहिँ जोडेका व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा सरकारले लिनुपर्छ। त्यसै गरी क्रिकेटमा चाहिँ हामीले लगानी गर्नुपर्ने बेला आइसकेको छ। जुन खालको उच्च प्रदर्शन नेपाली टिमले गरिरहेको छ, क्रिकेटको चाहिँ अब सरकारले, राज्यले जवाबदेही बन्नुपर्छ भन्दै आजको कार्यक्रम समाज र सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।